प्राकृतिक खेतीका सात चक्र विधिहरू सम्पूर्ण विवरण। प्राकृतिक खेती भनेको कृषिको त्यो पद्धति हो जसले प्रकृतिलाई नै आधार बनाएर कृषि कार्य सम्पन्न गर्छ। यसले रासायनिक मल, कीटनाशक र जीवाणुनाशकको प्रयोग बिना नै उत्पादन गर्न सकिने विधि हो। यसले माटोको स्वास्थ्यलाई बढाउँदै दीर्घकालीन उर्वरा शक्ति कायम राख्छ। प्राकृतिक खेतीका सात चक्र विधिहरू यसका मूल आधार हुन् जसले समग्र रूपमा कृषि प्रणालीलाई टिकाउ बनाउँछ। प्राकृतिक खेतीको ऐतिहासिक पृष्ठभूमि। प्राकृतिक खेतीको अवधारणा नयाँ होइन। यसको मूल प्राचीन कृषि परम्परामा नै खोज्न सकिन्छ। जापानी कृषि विज्ञ मसानोबु फुकुओकाले आधुनिक समयमा यसलाई पुनर्जीवित गरेका हुन्। उनले One Fukuoka One Fukuoka, the One Straw Revolution नामक पुस्तकमा यसको विस्तृत वर्णन गरेका छन्। नेपालमा पनि प्राकृतिक खेतीको परम्परा रहेको छ जसलाई अहिले पुनर्जागरण भइरहेको छ। प्राकृतिक खेतीका सात चक्र विधिहरूको परिचय। प्राकृतिक खेतीका सात चक्र विधिहरूले खेतीको सम्पूर्ण चक्रलाई समेट्छन्। यी हुन्: 1. बीज चक्र, 2. माटो चक्र, 3. जल चक्र, 4. जैविक चक्र, 5. उत्पादन चक्र, 6. उपभोग चक्र, 7. पुनर्चक्रण चक्र। 1. बीज चक्र। बीज चक्र प्राकृतिक खेतीको आधारभूत चक्र हो। यसले स्थानीय रूपमा अनुकूलित, रोगप्रतिरोधी र उत्पादनक्षम बीजको संरक्षण र प्रवर्धनलाई जनाउँछ। बीज चक्रका मुख्य तत्त्वहरू। स्थानीय बीज संरक्षण। प्राकृतिक खेतीमा स्थानीय जातको बीजलाई प्राथमिकता दिइन्छ किनभने यी बीजहरू स्थानीय जलवायु, माटो र रोगहरूप्रति अनुकूलित हुन्छन्। बीजको प्राकृतिक चयन। फुकुओकाले बीजको प्राकृतिक चयनलाई महत्त्व दिन्थे। उनको विधिअनुसार धेरै उत्पादन दिने, रोगप्रतिरोधी र प्रतिकूल अवस्था समायोजन गर्न सक्ने बीजहरू चयन गर्नुपर्छ। बीज सङ्ग्रह विधि। प्राकृतिक खेतीमा बीज सङ्ग्रह गर्दा केही नियमहरू पालना गर्नुपर्छ। पाकेको फलबाट बीज निकाल्ने, सुकाउने र स्टोर गर्ने विधि विशेष महत्त्व राख्छ। बीज उपचार। रासायनिक बीज उपचारको सट्टामा प्राकृतिक विधिहरू प्रयोग गरिन्छ। गोमूत्र, नीम, गोबरको घोल जस्ता प्राकृतिक पदार्थहरूले बीजलाई रोग र कीटबाट जोगाउँछन्। बीज ब्याङ्क। सामुदायिक स्तरमा बीज ब्याङ्क स्थापना गरेर स्थानीय बीजहरूको संरक्षण गर्न सकिन्छ। यसले किसानहरूलाई बीजको आत्मनिर्भरता प्रदान गर्छ। बीज चक्रको महत्त्व। स्थानीय जैवविविधताको संरक्षण, बीजमा आत्मनिर्भरता, रासायनिक बीज उपचारबाट मुक्ति, दीर्घकालीन रूपमा उत्पादन स्थिरता। 2. माटो चक्र। माटो चक्रले प्राकृतिक खेतीमा माटोको स्वास्थ्य र उर्वरता बढाउने विधिहरू समेट्छ। यसले माटोको जैविक संरचना, जलधारण क्षमता र सूक्ष्मजीवहरूको सक्रियतालाई बढाउँछ। माटो चक्रका मुख्य तत्त्वहरू। मल्चिङ। मल्चिङ भनेको माटोको सतहमा जैविक पदार्थहरू, पराल, पात, हरियाल घाँस आदि ढाक्ने प्रक्रिया हो। यसले माटोको तापक्रम नियन्त्रण गर्छ, नमी संरक्षण गर्छ र खरपतवारको वृद्धि रोक्छ। हरित खाद। हरित खादका लागि सने, ढेँचा, लोबिया जस्ता दलहनी बोटहरू प्रयोग गरिन्छ। यी बोटहरूले वायुमण्डलबाट नाइट्रोजन स्थिरीकरण गरेर माटोमा नाइट्रोजनको मात्रा बढाउँछन्। कम्पोस्ट खाद। गोबर, पातपतिङ्गर, रसोई घरको फोहोर जस्ता जैविक पदार्थहरूको कम्पोस्ट बनाएर प्रयोग गरिन्छ। यसले माटोमा जैविक पदार्थको मात्रा बढाउँछ। जीवामृत र घनजीवामृत। जीवामृत भनेको गोबर, गोमुर, बेसन, गुड र माटोको मिश्रण हो जसले माटोमा लाभदायक सूक्ष्मजीवहरूको सङ्ख्या बढाउँछ। माटोको जीवित आवरण। माटोमा सधैँ केही न केही हरियाली वा आवरण कायम राख्नुपर्छ। यसले माटोको कटाव रोक्छ र जैविक गतिविधिहरू बढाउँछ। माटो चक्रको महत्त्व। माटोको उर्वरा शक्ति दीर्घकालीन रूपमा बढाउँछ। माटोको जलधारण क्षमता बढाउँछ। सूक्ष्मजीवहरूको सक्रियता बढाउँछ। माटोको संरचना सुधार्छ। 3. जलचक्र। जलचक्रले प्राकृतिक खेतीमा जल संरक्षण, जल प्रबन्धन र जलको दक्ष प्रयोग सम्बन्धी विधिहरू समेट्छ। जलचक्रका मुख्य तत्त्वहरू। मल्चिङ। मल्चिङले पानीको बाष्पीकरणलाई कम गरेर जल संरक्षण गर्छ। यसले सिँचाइको आवश्यकतालाई 40 देखि 50% सम्म कम गर्न सक्छ। कन्टुर खेती। पहाडी भेगमा कन्टुर पद्धतिमा खेती गर्दा पानीको बहाव कम हुन्छ र माटोको कटाव रोकिन्छ। फुवारा सिँचाइ। फुवारा सिँचाइले पानीको दक्ष प्रयोग गर्छ। यसले पानीको बचत गर्ने साथै बोटको पातमारी पनि सुधार्छ। वर्षा जल सङ्ग्रहण। वर्षाको पानी सङ्ग्रहण गरेर सुक्खा मौसममा प्रयोग गर्न सकिन्छ। यसका लागि ताल, पोखरी, रिचार्ज पिट आदि निर्माण गर्न सकिन्छ।
जल निकासी प्रबन्धन, धान खेती जस्ता फसलहरूमा उचित जल निकासीको प्रबन्धन गर्नुपर्छ। यसले माटोमा हावाको आवागमन बढाउँछ। जलचक्रको महत्त्व, जल सङ्कटको समाधान, सिँचाइ लागतमा कमी, माटोको नमी संरक्षण, सुक्खा प्रतिरोधक क्षमता विकास। 4. जैविक चक्र। जैविक चक्रले प्राकृतिक खेतीमा पाइने विविध जैविक प्रक्रियाहरू, सूक्ष्मजीवहरूको भूमिका र पारिस्थितिकीय सन्तुलनलाई जनाउँछ। जैविक चक्रका मुख्य तत्त्वहरू। जैव विविधता। प्राकृतिक खेतीमा एकै खेतमा धेरै प्रजातिका बोटबिरुवा लगाउनुपर्छ। यसले पारिस्थितिकीय सन्तुलन कायम गर्छ। सहयोगी फसल प्रणाली। केही बोटबिरुवाहरू एकअर्काका लागि सहयोगी हुन्छन्। उदाहरणका लागि मकै, सेतो साग र लोबिया एकैसाथ लगाउन सकिन्छ। लाभदायक कीट प्रबन्धन। प्राकृतिक खेतीमा सबै कीटहरू नराम्रा हुँदैनन्। धेरै कीटहरू लाभदायक हुन्छन् जसले हानिकारक कीटहरूलाई नियन्त्रण गर्छन्। सूक्ष्मजीव प्रबन्धन। माटोमा रहेका लाभदायक ब्याक्टेरिया, कवक र अन्य सूक्ष्मजीवहरूको संरक्षण गर्नुपर्छ। जीवामृतले यसमा मद्दत गर्छ। प्राकृतिक कीटनाशक। नीम, तितेपात, गोमुर, लसुन जस्ता प्राकृतिक पदार्थहरूबाट कीटनाशक तयार गर्न सकिन्छ। जैविक चक्रको महत्त्व। पारिस्थितिकीय सन्तुलन कायम राख्ने, कीट र रोगको प्राकृतिक नियन्त्रण, माटोमा जैविक गतिविधि बढाउने, टिकाउ कृषि प्रणाली विकास। 5. उत्पादन चक्र। उत्पादन चक्रले प्राकृतिक खेतीमा फसल उत्पादन, फसल चक्र, अन्तरफसल र बहुफसल प्रणालीलाई समेट्छ। उत्पादन चक्रका मुख्य तत्त्वहरू। फसल चक्र। एकै खेतमा बारम्बार एकै प्रजातिको फसल नलगाउनु पर्छ। यसले माटोबाट एकै प्रकारको पोषक तत्त्वहरू सोख्ने समस्या हटाउँछ। अन्तरफसल प्रणाली। एकै समयमा एकै खेतमा धेरै प्रजातिका फसलहरू लगाउन सकिन्छ। यसले जोखिम फैलाउँछ र जैव विविधता बढाउँछ। बहुफसल प्रणाली। वर्षभरि विभिन्न फसलहरू लगाएर खेतलाई उत्पादनशील बनाइराख्न सकिन्छ। समेकित कृषि प्रणाली। खेतीका साथै पशुपालन, मत्स्यपालन, मौरीपालन जस्ता गतिविधिहरू समेटेर समेकित प्रणाली विकास गर्न सकिन्छ। फसल अवशेष प्रबन्धन। फसल काटिएपछि बाँकी रहेका अवशेषहरूलाई खेतमै पुनर्चक्रण गर्नुपर्छ। यसले माटोमा जैविक पदार्थको मात्रा बढाउँछ। उत्पादन चक्रको महत्त्व। माटोको स्वास्थ्य सुधार, उत्पादन विविधीकरण, जोखिम प्रबन्धन, वर्षभरि आम्दानी। 6. उपभोग चक्र। उपभोग चक्रले प्राकृतिक खेतीबाट उत्पादित उत्पादनहरूको उपभोग, विपणन र मूल्य सम्वर्धन सम्बन्धी विधिहरू समेट्छ। उपभोग चक्रका मुख्य तत्त्वहरू। स्थानीय उपभोग। प्राकृतिक खेतीबाट उत्पादित उत्पादनहरू स्थानीय स्तरमै उपभोग गर्नुपर्छ। यसले परिवहन लागत कम गर्छ। सामुदायिक समर्थित कृषि CSA उपभोक्ता र किसानबीच प्रत्यक्ष सम्बन्ध स्थापना गरेर उत्पादन वितरण गर्न सकिन्छ। मूल्य सम्वर्धन। प्राकृतिक उत्पादनहरूबाट अचार, चटनी, सुकाएको मेवा जस्ता मूल्यवर्धित उत्पादन बनाउन सकिन्छ। जैविक बजार विकास। जैविक उत्पादनहरूको लागि विशेष बजार विकास गर्नुपर्छ। यसले किसानहरूलाई उचित मूल्य दिन्छ। उपभोक्ता जागरुकता। उपभोक्ताहरूलाई प्राकृतिक उत्पादनको महत्त्वबारे जानकारी दिनुपर्छ। यसले माग बढाउँछ। उपभोग चक्रको महत्त्व। किसानलाई उचित मूल्य, उपभोक्तालाई स्वस्थ खाद्य, स्थानीय अर्थतन्त्र सुदृढीकरण, खाद्य सुरक्षा सुनिश्चित। 7. पुनर्चक्रण चक्र। पुनर्चक्रण चक्रले प्राकृतिक खेतीमा सम्पूर्ण कृषि अवशेषहरूको पुनर्चक्रण र शून्य अपशिष्ट प्रणालीलाई जनाउँछ। पुनर्चक्रण चक्रका मुख्य तत्त्वहरू। कृषि अवशेष प्रबन्धन। खेतमा पैदा हुने सबै जैविक अवशेषहरूलाई कम्पोस्ट, मल्च वा हरित खादको रूपमा प्रयोग गर्नुपर्छ। गोबर र गौमूत्रको प्रयोग। गोबरलाई कम्पोस्ट खाद बनाउने, गौमूत्रलाई कीटनाशकको रूपमा प्रयोग गर्ने। जैविक खाद निर्माण। रसोई घरको फोहोर, पातपतिङ्गर, फसल अवशेष आदिबाट जैविक खाद बनाउन सकिन्छ। वर्मी कम्पोस्टिङ। गड्यौला प्रयोग गरेर उच्च गुणस्तरको कम्पोस्ट खाद बनाउन सकिन्छ। शून्य अपशिष्ट दर्शन। प्राकृतिक खेतीले शून्य अपशिष्ट दर्शनलाई अनुसरण गर्छ, जहाँ कुनै पनि पदार्थ बेकार हुँदैन। पुनर्चक्रण चक्रको महत्त्व। बाह्य आगतको आवश्यकता कम गर्छ, पर्यावरण प्रदूषण घटाउँछ, लागतमा कमी, टिकाउ कृषि प्रणाली। प्राकृतिक खेतीका सात चक्र विधिहरूको एकीकरण। प्राकृतिक खेतीका सात चक्र विधिहरू एकअर्कासँग जोडिएका छन्। यी सबै चक्रहरू एकैसाथ कार्यान्वयन गर्दा मात्र प्राकृतिक खेतीको पूर्ण लाभ प्राप्त गर्न सकिन्छ। उदाहरणका लागि बीज चक्रले उत्पादन चक्रलाई प्रभावित गर्छ, माटो चक्रले जल चक्रलाई सहयोग गर्छ।
जैविक चक्रले पुनर्चक्रण चक्रलाई सुगम बनाउँछ। उपभोग चक्रले किसानहरूको आर्थिक स्थितिमा सुधार गरेर अरू चक्रहरूलाई सहयोग गर्छ। प्राकृतिक खेतीका लाभहरू। प्राकृतिक खेतीका सात चक्र विधिहरू कार्यान्वयन गर्दा निम्न लाभहरू प्राप्त गर्न सकिन्छ। 1. पर्यावरणीय लाभ, माटोको स्वास्थ्य सुधार, जल संरक्षण, जैव विविधता संरक्षण, जलवायु परिवर्तन अनुकूलन। 2. आर्थिक लाभ, उत्पादन लागतमा कमी, बजारमा उचित मूल्य, दीर्घकालीन उत्पादन स्थिरता, बाह्य आगतमा निर्भरता कमी। 3. सामाजिक लाभ, किसानहरूको स्वास्थ्य सुधार, ग्रामीण अर्थतन्त्र सुदृढीकरण, खाद्य सुरक्षा सुनिश्चित, पारम्परिक ज्ञान संरक्षण। 4. स्वास्थ्य लाभ, रासायनिक मुक्त खाद्य उत्पादन, पोषणयुक्त आहार, कीटनाशकबाट मुक्ति। प्राकृतिक खेती कार्यान्वयनमा चुनौतीहरू। प्राकृतिक खेतीका सात चक्र विधिहरू कार्यान्वयन गर्दा केही चुनौतीहरू समेत छन्। 1. प्रारम्भिक अवस्थामा उत्पादन घट्ने। रासायनिक खेतीबाट प्राकृतिक खेतीमा सर्दा प्रारम्भिक 2 देखि 3 वर्षमा उत्पादन केही घट्न सक्छ। 2. ज्ञानको कमी, प्राकृतिक खेतीको वैज्ञानिक ज्ञान र प्रविधिको कमी। 3. श्रमको अधिक आवश्यकता, प्रारम्भिक अवस्थामा रासायनिक खेतीभन्दा प्राकृतिक खेतीमा धेरै श्रमको आवश्यकता पर्छ। 4. बजार पहुँचको समस्या, प्राकृतिक उत्पादनहरूको लागि उचित बजार पहुँच नभएको। 5. सरकारी नीतिहरूको समर्थनको कमी, प्राकृतिक खेतीलाई पर्याप्त नीतिगत समर्थन नभएको। प्राकृतिक खेती सफलताका कारकहरू। प्राकृतिक खेतीका सात चक्र विधिहरू सफलतापूर्वक कार्यान्वयन गर्न निम्न कारकहरू आवश्यक छन्। 1. किसानको दृढ इच्छाशक्ति, प्रारम्भिक चुनौतीहरू सहन सक्ने मानसिकता। 2. सामुदायिक सहभागिता, समुदाय स्तरमा सामूहिक प्रयास। 3. प्राविधिक ज्ञान, प्राकृतिक खेतीको वैज्ञानिक ज्ञान। 4. सरकारी समर्थन, नीतिगत र आर्थिक समर्थन। 5. बजार पहुँच, प्राकृतिक उत्पादनहरूको लागि विश्वसनीय बजार। निष्कर्ष। प्राकृतिक खेतीका सात चक्र विधिहरूले टिकाउ कृषि प्रणालीको आधारशिला राख्छन्। यी चक्रहरू एकैसाथ कार्यान्वयन गर्दा मात्र प्राकृतिक खेतीको पूर्ण लाभ प्राप्त गर्न सकिन्छ। यसले न केवल किसानहरूको आर्थिक स्थिति सुधार्छ, तर पर्यावरण संरक्षण, जैव विविधता संरक्षण र स्वस्थ समाज निर्माणमा पनि महत्त्वपूर्ण योगदान दिन्छ। आजको जलवायु परिवर्तन, माटोको गिरावट र खाद्य असुरक्षाको बेला प्राकृतिक खेती नै भविष्यको कृषि हो। नोट: प्राकृतिक खेती सम्बन्धी जानकारी चाहिएमा हामीलाई सम्झिन सक्नुहुनेछ। शरद नेवा, प्राकृतिक कृषि उत्पादन केन्द्र, काठमाडौँ, नेपाल। इमेल mdrdevendra135@mail.com।